अनि के साथीहरू, आज चैते दसैँ, मलाई चाहिँ फुपूले घर बोलाउनु भएको थियो के। हेर्नु न खालि मार्नु भएको छ्या पाइया गर। हिजोको भिडियोमा मेरो कमेन्ट अफ भएको साथीहरू, कस्तो मन दुखिरहेछ नि, अन गर्न मिल्ने
बाबा जतिखेर पनि बाबा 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 भन्छ, मम्मी भन्न चाहिँ आउने होइन।
अफ बनाइदिएर हिजो कस्तो नराम्रो लागिरहेछ कि। आज चाहिँ अब यो भुराभुरी चाहिँ यति पनि देखाउँदिनँ कि म त, यति पनि। हजुरहरूलाई हाम्रो यताबाट घाम कस्तो देखिरहेको छ, टिलिक्क ढल्किरहेको छ नि। सबैजनाले ह्याप्पी चैते दसैँ है साथीहरू। छोरा चाहिँ यता बस्न नमानेर यता जान खोज्दैछ। हेलो नमस्ते नमस्कार लासा साथीहरू, welcome welcome my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई सिर्जना तामाङ युट्युब च्यानलमा। न्यू डेमा न्यू भ्लग ल्याउँदै फेरि पनि उपस्थित भएको छु साथीहरू, नयाँ भिडियो लिएर। साथीहरू, एउटा दुःखको खबर चाहिँ आजको हिजोको भिडियोमा चाहिँ अलि कस्तो भयो, युट्युबले नै कमेन्ट अफ गर्दैछ कि साथीहरू। अब किन होला त्यो थाहा भयो, बच्चाहरू देखाउनु नमिल्दो रहेछ क्यारे होइन, मैले थाहा भएन त्यति चाहिँ सबै बच्चाहरू देखाइदिएँ, अनि त्यही भएर पनि होला कमेन्ट अफ गर्दैछ कि साथीहरू। युट्युबले नै अफ गरेको, मैले होइन, खासमा युट्युबले नै अफ गर्दैछ। खोइ बच्चाहरू देखाएर हो कि अब केही सिनहरू नमिलेर हो कि कमेन्ट नै अफ गरिदियो कि साथीहरू। बच्चाहरू बोलेर हो कि अब हिजो मैले चाहिँ अलि कस्तो ऊ राखेको थिएँ नि त साथीहरू, त्यो के एउटा कुराको बारेमा ऊ बोलेको थियो, त्यही बोलेको भएर पनि होला सायद, अब त्यस्तै होला, त्यसरी ऊ गरेछ, थाहा नै थिएन। अबदेखि चाहिँ बच्चाहरू देखाउनु नआउनु होला, अलि देखाउनु नदेखाउँला। मलाई चाहिँ खै प्र्याङ्क गर्न पनि आउँदैन, अप्रिल फुल आयो, अप्रिल फुल बनाउनु आएन। आज चैते दसैँको स्पेसल भिडियो बनाउला भनेर सोचेको थिएँ साथीहरू, तर चैते दसैँ हाम्रो आजको यस्तो नै भयो, खल्लो भयो। जे होस्, हाम्रो जस्तो भए पनि खल्लो भए पनि जे भए पनि हजुरहरूको एकदम राम्रो होस्, एकदम शुभ होस् भन्न चाहन्छु साथीहरू। खै बोल्नै आउँदैन साथीहरू, मलाई त खासै बोल्न नि आउँदैन। खै बच्चाहरूको भिडियो हालौँ भने नहुँदो रहेछ, युट्युबले कमेन्टै अफ गरिदिँदो रहेछ साथीहरू। जे होस्, सकेसम्म आफ्नै मात्र कन्टेन्ट राख्न कोसिस गर्छु म चाहिँ, त्यही भन्न चाहन्छु। अब यो बाहिरको सिनहरू अलिअलि देखाउँला, अनि बच्चाहरू पनि धेरै नदेखाउने क्या साथीहरू। अब त कस्तो कमेन्ट पनि अफ गरिदियो, मलाई त कस्तो मन दुख्यो भने नि अब लास्टै भिडियो अपलोड गऱ्यो अनि थम्बनेल राख्यो होइन, अनि यसो हेर्दा त ल कमेन्ट त एउटै छैन, किनभने त अफ गरेको रहेछ, कहाँबाट हुनु कि कमेन्ट चाहिँ फेरि कस्तो। अनि अचम्म लागिरह्यो कि साथीहरू, मलाई त अचम्मै लाग्यो आजसम्म हो। त्यत्रो भिडियोमा मैले बच्चाहरू राखेर पनि भिडियो बनायो, कमेन्ट अफ पनि भएको थिएन क्या आजसम्म चाहिँ, कमेन्ट अफ भएको थिएन, युट्युबले गरेको थिएन कि अफ गरेको थिएन। आज चाहिँ हिजोको भिडियोमा चाहिँ खै के बेसी नै बच्चाहरू देखायो कि के हो होइन, अफ गरिदियो। बेसी बच्चाहरू देखाएर हो कि त्यही मैले त्यही मेरो छोरालाई यस्तो यस्तो भन्यो भनेर मैले बोलेको थियो दुई चार शब्द हो, त्यस कारणले पनि हो कि खोइ के हो के हो बुझ्न पनि सकेन साथीहरू। वार्निङ पनि आएको थिएन कि साथीहरू, वार्निङ पनि आएको थिएन। त्यो आएको थियो भने त सायद मलाई थाहा हुन्थ्यो कि यो कारणले मैले के अरे यो कारणले यस्तो यस्तो भएको छ भनेर आएको भए मलाई थाहा हुन्थ्यो, त्यस्तो पनि आएन। खै मैले हेर्न नजानेको कि साथीहरू, भिडियो पनि खासै एडिट गर्न पनि आउँदैन साथीहरू मलाई। क्यापकटको लोगो देखाएर हो भने सबैले आजसम्मको कन्टेन्ट जस्तो जे जस्तो भए पनि साथीहरू, अबको कन्टेन्ट चाहिँ अब आउने नयाँ वर्षदेखिको कन्टेन्ट चाहिँ एकदम एकदम बबाल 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 हुनेवाला छ साथीहरू। सबैजनाले हेरिदिनु होला। आजसम्मको कन्टेन्ट अब जस्तो नराम्रो भए पनि हजुरहरूलाई बोर लागेको हुनसक्छ। अब चाहिँ अलिक फन्नी टाइपको भिडियो ल्याउने कोसिस गर्नेछु साथीहरू। फन्नी त ल्याउँछु भने फेरि म अलिक फन्नी छैन क्या साथीहरू, सिरियस पारेको छ होइन, सिरियस पारेको छ, त्यही भएर मेरो कसैले पनि हँसाउन सक्ने क्षमता छैन कि साथीहरू। ममा चाहिँ अलिक त्यस्तो नभएर पनि होला सायद युट्युबले धरी कमेन्ट अफ गर्दैछ, सायद यो भिडियोमा पनि अफ गर्न सक्छ, त्यही डरमा छु। हजुरहरूले त मलाई आजसम्म जति आज थोरै समयमा पनि हजुरहरूको मिठो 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 मायाले थोरै समयमा पनि हजुरहरूको मिठो माया पाएको छु साथीहरू, एकदम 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 आभारी छु। तर साथीहरूले सब्सक्राइब गरेर अनसब्सक्राइब गर्दा चाहिँ साह्रै मन दुख्दो रहेछ कि साथीहरू। आफू त सब्सक्राइब ड्याङ ड्याङ हानिदियो, अनसब्सक्राइब गर्न नि आएन, के गर्न नि आएन साथीहरू। मान्छेहरू यतिसम्म पापी पनि हुँदो रहेछ कि कसैले चाहिँ अनसब्सक्राइब गरिदिँदो रहेछ क्या साथीहरू। बस अब प्रगति देख्न नसक्ने त के भन्नु, प्रगति देख्न नसक्नेहरूले गरोस्, अनसब्सक्राइब गरोस्। हजुरहरूले माया गरिदिनु होला। मेरो जति पनि युट्युब फ्यामिलीहरू हुनुहुन्छ, जति सब्सक्राइबर हुनुहुन्छ, सबैले माया गरिदिनु होला। म पनि सकेसम्म ब्याक दिनेछु, सबैले माया सपोर्ट गर्नेछु भन्ने कामना साथीहरू। सबैलाई राम्रो होस्, नराम्रो कसैले नहोस्, यही हो। अनि के साथीहरू, आज चैत दसैँ, मलाई चाहिँ फुपूले घर बोलाउनु भएको थियो के, अहिले घरमा आऊ है सिर्जना भन्नुभएको थियो। अनि खै मलाई चाहिँ जाने मनै पनि भएन, फेरि रिसाउनु होला। एकछिनपछि जानु पर्ला साथीहरू। म तलको सिन पनि देखाउने छु हजुरहरूलाई। धेरै बच्चाहरूको क्लिप चाहिँ गर्दिनँ, धेरै बच्चाहरूको भिडियो राख्दाखेरि कमेन्ट अफ भयो साथीहरू, त्यही भएर बच्चाहरूको धेरै क्लिप राख्दिनँ, अलिअलि देखाउँछु साथीहरू हजुरहरूलाई। तैपनि मेरो छोरालाई चाहिँ देखाउनु पर्यो। हेर्नु न खालि मार्नु भएको छ्या, पाइया गरौँ बडालाई। मम्मीले जे गर्यो त्यही गर्नुपर्ने रे मेरो छोराले पनि। पाइया गर्छु म। अनि कस्तो घाम टिलिक टिलिक टर्किरहेको के साथीहरू। मेरो चाहिँ क्यामेरा अलिक खासै गतिलो छैन कि साथीहरू, अलिक प्रगति उन्नति हुँदै जाओस् होइन। क्यामेरा किन्ने हाम्रो औकातले पुग्दैन साथीहरू, के गर्नु, यस्तै छ हाम्रो, जे छ त्यसैले चित्त बुझाएर भिडियो गर्नुपर्ने हुन्छ साथीहरू। यस्तै छ, आशा छ एक न एक दिन सुखको दिन खुसीको दिन किन नआउला र होइन। आज दसैँ खल्लो भए जस्तो सधैँ खल्लो हुन्छ भन्ने पनि छैन साथीहरू। आज नुन खान नसक्नेले भोलि सुन खान पनि सक्छ अरे क्या, सुन खाएर पजाउन पनि सक्छ अरे क्या।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी?
मान्छे भएर चरेस खानु हरेस नखानु भन्छ क्या, त्यस्तै भएर म त स्ट्रङ भएर बसेको छु साथीहरू। हजुरहरू पनि चरेस खाए पनि हरेस चाहिँ कहिले नखानु होला होइन छोरा? मेरो छोराबाट सिक्नुपर्छ केही कुरा चाहिँ। चरेस खाए पनि हरेस नखानु भन्नु छोरा। साथीहरू अहिलेसम्म नि मैले मेरो बुढोलाई, नानीको बाबालाई चाहिँ मैले के अरे अहिलेसम्म भिडियोमा लिएको छैन नि साथीहरू। किन भन्दाखेरि मेरो बुढो चाहिँ अलिक सिरियस टाइपको हुनुहुन्छ क्या, यस्तो भिडियो टिकटक यस्तोमा चाहिँ उहाँको चाहिँ फेरि इन्ट्रेस्ट छैन क्या, मेरो बुढोको चाहिँ इन्ट्रेस्ट हुँदैन। एक दिन चाहिँ सोचिरहेको छु साथीहरू, यस्तो प्राङ्क गरिदिनुपर्छ र उल्लु बनाइदिनुपर्छ भनेर सोचिरहेको छु साथीहरू। के हुन्छ, सरप्राइज हुनेछ हजुरहरूलाई त्यो दिन चाहिँ होइन। प्र्याङ्क भिडियो बनाउने छु। फेरि मलाई खासै प्र्याङ्क हुन पनि आउँदैन कि साथीहरू, प्र्याङ्क भन्ने यो कन्टेन्ट चाहिँ बनाउनै आउँदैन कि साथीहरू। मान्छेहरू प्र्याङ्क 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 भिडियो बनाउँछ होइन, मलाई चाहिँ प्र्याङ्क भिडियो बनाउन पनि आउँदैन क्या, प्र्याङ्क बनाउन पनि आउँदैन, प्र्याङ्क हुन पनि आउँदैन क्या, सरप्राइज पनि हुँदिनँ। खै कति साथीहरूले सरप्राइज पनि दिनुभएको छ होइन, सरप्राइज हुन पनि आउँदैन कि साथीहरू मलाई चाहिँ, बुझ्नु भएन। साथीहरू म चाहिँ अहिले जान लाग्दैछु फुपूकोमा। फुपूकोमा भन्दा पनि अब फुपू हुनुहुन्छ कि हुनुहुन्न, फुपू हुनुहुन्छ भने फुपूकोमा, हुनुहुन्न भने तल रोडतिरसम्म जान खोजिरहेको छु। म चाहिँ आजबाट चाहिँ के सोचेको छ भने अब अरू बच्चाहरूलाई नदेखाउने होइन, यो भिडियोमा नदेखाउने। अस्ति मेरो युट्युब अस्ति हिजोको भिडियोमा मेरो कमेन्ट अफ भयो कि साथीहरू, कस्तो मन दुखिरहेको छ नि। अन गर्न मिल्ने भए म अन गरिसक्थेँ कि साथीहरू, अफ गरेको छ युट्युबले, अलरेडी अफ गरिसकेको रहेछ कि। यसो हेर्दाखेरि अफ अफ छ, म त अफ मोडमा त राखेको थिएन, कसरी अफ भयो भनेर यसो सोचेँ, बच्चाहरू देखाएर पो हो कि सोचेँ। आजको दिनदेखि चाहिँ फेरि मैले बच्चाहरू धेरै नदेखाउने सोचेको छु साथीहरू। मेरो छोरा चाहिँ अब देखाउनै परिहाल्छ होइन, छोरा चाहिँ देखाउँछु, अरू बच्चाहरूलाई चाहिँ देखाउँदिनँ। अब चाहिँ म फुपूकोमा जान लागिरहेको छु, अहिले भेटौँ न, बाई।
हेलो, हामी चाहिँ हिँड्यौँ यहाँबाट। बाबा हो र नि, खोइ बाबा कहाँ देख्यो बाबा? जतिखेर पनि बाबा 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 भन्छ। मम्मी भन्न चाहिँ आउने होइन? मम्मी भन्नु, मम्मी, आमा खै त आमा भनेको, आमा नभन्ने टिका लगाइदिएको अघि नै, अनि डलिसक्यो यति चाँडै। आमा भन, आमा भन्ने छोरो। साथीहरू म काठमाडौँको सिन देखाउँछु है हजुरहरूलाई, देख्न सक्नुहुन्छ काठमाडौँ स्वयम्भूको सिन चाहिँ यस्तो रहेको छ आजको त।
धुम्म रहेको छ साथीहरू। सो साथीहरू हजुरहरूले सिन पनि हेरिसक्नुभयो। हाम्रो लुगा सुकाइरहेको छ है हो भन्नुहोस्। खै त बोल्दै बोल्दैन त, रियाक्सनै दिँदैन त। यहाँ चाहिँ फेरि कथौरा बाटो चाहिँ यस्तो गाह्रो छ साथीहरू। म चाहिँ फुपूको घरमा आइपुगिसकेको छ साथीहरू।
होइन क्या?
तिमीहरू हेर्न मिल्दैन क्या, हिजो युट्युब हिजो कस्तो कमेन्ट अफ गरिदियो भुराभुरी देखाएर, अझ आउने भन्छ कि साथीहरू।
हाई
कस्तो कमेन्ट अफ बनाइदिएर हिजो कस्तो नराम्रो लागिरहेछ कि।
आऊ न छोरीहरू।
आज चाहिँ अब यो भुराभुरी चाहिँ यति पनि देखाउँदिनँ कि म त, यति पनि।
दिदी भ्लग कसरी बनाउँछ अरे पूजा?
हजुरहरूलाई हाम्रो यताबाट घाम कस्तो देखिरहेको छ, टिलिक्क ढल्किरहेको छ, टिलिक्क ढल्किरहेको। मेरो छोरो चाहिँ कहाँ जान लागेछ मामाले त्यहाँ टोइलेटभित्र नछिर्नु, आउनु यहाँ आउनुहोस्, यहाँ आउनुहोस् है, आउनुहोस्। उचाल ल्याउ त यहाँ जबरजस्ती रबिन भाइ। कस्तो घाम छ आजको मौसम चाहिँ काठमाडौँ स्वयम्भूको यस्तो छ, यस्तो छ है साथीहरू। घाम लागेको छैन, घाम चाहिँ अलिक मधुरो के भएको हो यो काठमाडौँ। पानी नखोल न हौ, एउटा चाहिँ पानी खोल्नु परेको छ त्यहाँ फेरि। पानी नखोल्नु भएन हो पिटो मम्मीले। सुख पाउँदैन हौ साथीहरू, जहाँ पनि पानी खेल्छ, पानी खेल्ने, पानी खेल्ने, खेल्न पाए आफ्नो खुसीले खेल्न पाए खुसी हुने, नत्र दुखी हुने, यस्तै रहेछ बच्चा बच्ची चाहिँ।
यसको जुत्ता भिज्यो दिदी, उर्लाँदा उर्लाँदा
भन भने नहुने, नभन भने नहुने।
मान्दैन होला।
अनि सबैजनाले ह्याप्पी चैते दसैँ है साथीहरू, ह्याप्पी चैते दसैँ। आउन अनि यता। छोरा चाहिँ यता बस्न नमानेर यता जान खोज्दैछ। कहाँ जाने, कहाँ कहाँ जाने छोरा? अब आफ्नै दुनियाँमा छ हो, आफ्नै पाराले हिँडिरहेको छ। कहाँ जाने अनि? हजुर कहाँ जाने अरे छोरा? सो गाइस हामी चाहिँ अहिले हरिसिद्धि पार्कमा आएको छौँ। छोराले नमानेर छोरा चाहिँ फेरि यहाँ खेलिराख्नु भएको छ। छोरा चाहिँ सिधै सरासर फुपूको घरबाट आयो कि, अनि कहाँ जानु लाग्यो त्यो केटा हो भनेर यसो हेरेको, सरासर हरिसिद्धि पार्कमा पो आउँछ त भाइ, के गर्नु साथीहरू। छोराको इच्छा विपरीत त जानु भएन, छोराले जे भन्छ त्यही त हुनु पर्यो नै होइन साथीहरू। अनि छोरा यता आउने भनेपछि छोरासँगै आएँ हरिसिद्धि पार्कमा। हरिसिद्धि पार्क भनेको यस्तो छ क्या, बच्चाहरू खेल्ने मनोरञ्जन ठाउँ छ। भर्खर निर्माण कार्य हुँदैछ हुन त, र पनि बच्चाहरू अहिले बच्चाहरूलाई मौज छ क्या साथीहरू। अब यहाँ ताला पनि लाउँदैन, यहाँ पुरा चौरी बनाएको छ, अनि खेल्ने ठाउँ पनि छ। उता विद्यालय छ क्या, यो चौरभन्दा अलि अगाडि चाहिँ विद्यालय पनि छ। विद्यालयको बच्चाहरू फेरि होस्टेल बस्ने बच्चाहरू फेरि यता आउँछ, उनीहरू पनि आउँछ। झन् रमाइलो भएपछि साथी भएपछि झनै। अनि यता मेरो छोरा चाहिँ देख्न सक्नुहुन्छ, मेरो छोरा चाहिँ यहाँ ग्राउन्डमा चढेर खेलिराख्नु भएको छ साथीहरू, मजेदार पाराले होइन। अनि म चाहिँ यहाँ यस्तो मोबाइलसम्म त हिँडिरहेको छु साथीहरू। मान्छेहरूले के भन्लान् होइन, भनोस् जे भने भन्ने भन्छ नि त, बालै भएन नि त होइन। ए त्यहाँ ओर्लिन खोजिरहेको, त्यहाँ बालुवा रहेछ, बालुवा खेल्न खोजिरहेको छ क्या साथीहरू उनी चाहिँ। अनि आज दसैँको दिन पनि बस्न पाउँदैन हौ साथीहरू, के भन्नु अब, हिँड्नु परेको छ। आमा भएपछि दसैँ भनेर नहुँदो रहेछ, दसैँ तिहार केही नहुँदो रहेछ हौ, के गर्नु हजुर। सो साथीहरू अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ साथीहरू। अहिले चाहिँ बाबुले कहीँ पनि बस्न नदिएर हामी चाहिँ घर आइपुगेको छौँ। ए मेरो छोरा चाहिँ यहाँ हेर्ने भन्नुभएको छ, ए मेरो छोरा चाहिँ यहाँ हेर्ने भन्नुभएको छ। हेलो, म त कहीँ पनि मानेन नि, आज रुयो म हे गऱ्यो भन्नु। म त मामकोमा नि फुपूकोमा नि बसेन, अनि म त हरिसिद्धि पार्कमा नि धेरै दिन धेरै बेर बसेन, मम्मीले दुःख दियो भन्नु न। दुःख दिएर रोएर प्या प्या गरेर साथीहरू अनि घरमा लिएर आएको मैले त। नमस्ते गर्नु। म त आमा कानमा रगत आएछ कानबाट भाइ मेरो छोराको। के भयो?
साथीहरू, आजको भ्लग चाहिँ धेरै लङ हुन सकेन, सर्ट भयो। जे जस्तो हुन्छ हेरेर माया गरिदिनु होला भन्ने अपेक्षा राख्दैछु। आशा छ पक्कै पनि हजुरहरूले हेरेर लाइक कमेन्ट सेयर गर्ने, एउटा सेयर आफ्नो साथीमाझ पुऱ्याएर भिडियोलाई ग्रो हुनबाट सहयोग गर्नुहुनेछ, सब्सक्राइब गर्नुहुनेछ भन्ने आशाका साथ आजको भिडियोबाट बिदा हुन चाहन्छु। साथीहरू, बाई।